भनिन्छ समाजमा महिलाहरू अझै पनि पछाडि परे, तर यसलाई चिरफार गर्दै अर्घाखाँचीकी एक महिला जुम्ला जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा नियुक्ति हुनुभएको छ। जुम्लाले पहिलो पटक महिला प्रमुख जिल्ला अधिकारी पाएको छ। पूर्व प्रमुख जिल्ला अधिकारी विष्णु पौडेल गृह मन्त्रालयमा सरुवा भएपछि सिन्धुपाल्चोकका पूर्व सहायक प्रमुख जिल्ला अधिकारी दुर्गा बञ्जाडे जुम्लाको पहिलो महिला प्रमुख जिल्ला अधिकारीको रूपमा आउनु भएको छ। गृह मन्त्रालयले भर्खरै गरेको प्रमुख जिल्ला अधिकारीहरूको सरुवा अन्तर्गत बञ्जाडेलाई जुम्ला खटाएको हो। शुक्रबार जुम्ला आइपुग्नु भएकी पहिलो महिला प्रमुख जिल्ला अधिकारी जुम्लामा भव्यताका साथ स्वागत गरिएको छ। स्वागतसँगै पत्रकार भेटघाट गरेर परिचय कार्यक्रम समेत प्रमुख जिल्ला अधिकारी बञ्जाडेले शुक्रबार नै राख्नु भएको छ। पत्रकारहरूको सँगको भेटमा प्रमुख जिल्ला अधिकारी बञ्जाडेले जिल्लाको शान्ति, सुव्यवस्था र विकासका लागि पत्रकारहरूको मुख्य ठूलो भूमिका रहेको हुँदा आवश्यक सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँले आफू कर्णालीमा आएर सेवा गर्ने धोका पूरा भएको भन्दै अब सहकार्य र समन्वय गरेर काम गर्नुपर्ने सबैको साथ आवश्यक भएको बताउनु भएको छ। उहाँले महिला भनेर गरिने समाजको दृष्टि बदल्ने गरी काम समेत गरेर फर्कने आशा समेत दिलाउनु भएको छ। सिडिओको रूपमा आएकी छु, तर मलाई हेर्ने दृष्टिकोण महिला हुने भएकाले काम बढी गर्नुपर्नेछ, उहाँले भन्नुभयो। अर्घाखाँची जिल्ला स्थायी घर भएकी प्रजिअ बञ्जाडेले जिल्लाको विकास र समसामयिक अवस्थालाई समेत पत्रकारहरूबाट बुझ्नु भएको छ। जिल्लाका विकास र समृद्धिमा यहाँका नागरिकहरूको अनुभूति गर्ने गरी योजना बनाउनु र त्यसै अनुसार अगाडि बढ्नुपर्ने, मदिरा नियन्त्रण अभियान केवल रक्सी खनाउने नभई उत्पादनमा कस्तो व्यक्ति वर्ग र कसरी भइरहेको छ गहिरो अध्ययन गरी अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। यी र यस्तै सङ्घर्षको पाठ सिक्नको लागि अन्य महिलाहरूले पनि सङ्घर्षशील पाइलाहरू अगाडि बढाउन जरुरी छ। यी र यस्तै विविध जानकारीको लागि सागर महत युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।